आजको हाम्रो यात्रा भनेको मोरङबाट कन्यामसम्म रहेको छ र अहिले हामी पश्चिमबाट पूर्वतर्फ अगाडि बढिरहेका छौँ। यो पुल देखिराख्नु भएको छ, यो पुल चाहिँ माई खोलाको पुल रहेको छ, जुन चाहिँ एकदम लामो रहेको छ। यो चाहिँ नेपालकै दोस्रो लामो पुल भनेर पनि चिनिन्छ। अहिले हामी बिर्तामोड सहरमा आइपुगेका छौँ र अहिले बिर्तामोडको टर्निङ पोइन्ट चोकमा पुगेका छौँ। र चोकमा चाहिँ एकदम भिडभाड बढी रहने गर्छ। बिर्तामोड बजार हामीले कटिसकेका छौँ र अब हामी चाराली, यो चाहिँ चाराली रहेको छ र चारालीबाट हामी उत्तरतर्फ मोडिएका छौँ। यो चाहिँ चाराली बजार र चाराली कटेर हामी बुधबारे पुग्छौँ। यो चाहिँ बुधबारेको पुल रहेको छ। बुधबारे बजार हामी कटिसकेका छौँ। यो ठाउँ चाहिँ एकदम सिम रहेको छ। यहाँनिर चाहिँ सिमसार र यहाँनिर चाहिँ एकदम पानी चाहिँ पानीको मुहान हो, यो खाने पानीको मुहान। यो चाहिँ एकदम उकालो रहेको छ। गाडीलाई तान्नु पनि एकदम पर्दो रहेछ यसमा। यो चाहिँ बर्ने हो। बर्नेमा एकदम चिया बगान हेर्नलाई एकदम रमणीय छ र अहिले देखिरहनु छ यो चाहिँ झापाको भाइरल रुख। हामी अहिले लगभग बर्ने कटिसकेका छौँ।
एमएमएम के
आम्माहो, बाटो तान्छ क्या गाडीले त हौ।
यत्रो गाडीले पनि तानेन, कत्रो तान्नु हौ?
बल्कर्नै अलिक डह्रो।
475 सिसी पो हो त, तानिहाल्छ नि।
475 सिसी।
475 सिसी त हो नि यो।
125 भनेको चाहिँ के हुन्छ 150 भनेको?
त्यो भन्नु नजान्नेहरूले, तिमी जस्ताहरूले भन्ने हो त्यो।
हो।
तिम्रो त्यो हँसिलो मुहारले झझल्को तिम्रो आउँदा।
मुहारले त होइन होला हौ, मुहारको चाहिँ होला।
होइन, मलाई गीत आउँदैन, मलाई गीत आउँदैन।
हाँ, त्यो चाहिँ फेरि कहाँबाट सम्झिनु? पानी चाहिँ
पानी पऱ्यो भने हामीसँग रेनकोट छ, हामी पकाइदा पकाइदिइहाल्छौँ।
हामी कन्यामको बजारमा आइसकेका छौँ
जाडो हुँदै हामी चिलाउन थाल्यो।
र एकदम जाडोको महसुस भइरहेछ।
एकदमै हुस्सु लागिरहेछ।
हामी गर्मी ठाउँबाट आएको, यहाँ आउँदाखेरि एक रमाइलो भइरहेको छ। जतातता हुस्सु लागेको कारणले गर्दाखेरि ड्राइभिङ गर्नलाई पनि एकदम गाह्रो अवस्था छ। अब हामी कन्याम आइसकेको छौँ। फाइनल्ली हामी कन्याममा आइसकेका छौँ।
भोलि भेट हुन्छ हुन्न हजुर, आऊ आजै भेट गरौँ।
देख्न सकिन्छ हामी कन्याममा आइसकेका छौँ।
भोलि भेट हुन्छ हुन्न हजुर, आऊ आज भेट गरौँ। धेरै धेरै माया गरौँ, थोरै थोरै चोट